विनय तामाङ अनि अनित थापाको हातबाट भारतीय गोर्खाको प्रतीक गोर्खा सैनिकको शालिगको भानु भवनमा पुनः स्थापना गरिएको छ। भारतको राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्तीको अवसरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना अनि सांस्कृतिक विभाग अनि स्मारक स्थापना समिति दार्जिलिङ सदरको संयुक्त तत्वावधानमा गान्धी जयन्ती पालनसँगै वीर गोर्खा स्मारकको पुनः स्थापना कार्यक्रम सम्पन्न भएको छ। दार्जिलिङ स्थित गोर्खा रंगमञ्च भवनमा सम्पन्न भएको उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा जीटीए अध्यक्ष अनित थापा उपस्थित रहेका थिए भने कार्यक्रम पश्चात उक्त विषयमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
दाजु, आजको जुन चाहिँ यो तपाईँहरूको जुन चाहिँ गोर्खा मोनुमेन्ट छ नि, आज यहाँ स्थापना भएको छ होइन, यसको विषयमा अलिकति भनिदिनुहोस् न।
र विशेष गरेर आज 2 अक्टोबर 2020 परम पूज्य राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्ती पनि हो। र यसै अवसरमा हामीले वीर गोर्खा विरासत स्मारक, जो 2014मा निकालिएको थियो, त्यहाँबाट कसैको निर्देशमा निस्किएको थियो र यहाँ राखिएको। त्यस बेला धेरै नेगेटिभ कमेन्टहरू पनि आएको थियो, केवल दार्जिलिङ पहाडबाट मात्र होइन, तर यो विश्वबाट नै आएको थियो, भारतवर्षबाट। र त्यति बेला एक भनाइ गरिएको थियो कि खुकुरीले हाम्रो अति पवित्र अनि पूज्य स्थल महाकाल डाँडालाई देखाइरहेको छ भन्ने एउटा कारण देखाएर निकालिएको थियो। र आज हामीले फेरि पुनर्स्थापना त्यही जग्गामा गरिदिएका छौँ। यो गोर्खा, वीर गोर्खाहरूको एउटा प्रतीक पनि हो। र तपाईँहरूलाई म अघि मैले मेरो सम्भाषणमा पनि भनेर आज तपाईँहरूलाई भन्न चाहन्छु, यसै किसिमको यही हाइटमा यही प्रकारको बनाइ, यही प्रकारको सबै कुरो थोक मिलेको गोर्खाको अर्को मूर्ति यस्तै प्रकारको वीर गोर्खा विरासत स्मारक लन्डनमा छ, जहाँनिर नेपालीमा यसरी नै लेखिएको छ वीर गोर्खा विरासत स्मारक भनेर। र त्यसैको प्रतिरूप यो हो। र हामीले यो गोर्खा वर्ल्डमा, विश्वमा केवल दुईवटा जग्गामा मात्रै हामी पाउँछौँ।
आज विनय तामाङले एउटा
यहाँ सुन्नुहोस्, र यहाँ सुन्नुहोस्, र आज अर्को कुरो तपाईँलाई मैले भन्दै थिएँ महाकाल डाँडालाई गर्ने कुरा। यसमा म के भन्न चाहन्छु भने शरीर गोर्खाहरूको, वीर गोर्खाहरूको प्रतीकको शरीर हामीले हाम्रो पवित्र स्थल, पूज्य स्थल महाकाल डाँडालाई अर्पित गरेका छौँ भने हाम्रो जातीय परम्पराले जडित हाम्रो हतियार खुकुरीको तपाईँहरूले अहिले इन्टरनेटको जमाना हो, गुगलको जमाना हो, तपाईँले यहाँनिर हेर्नुभयो भने त्यहाँ माथिबाट गएर त्यसलाई डाइरेक्सन हेऱ्यो भने, मैले डाइरेक्सन हेर्दाखेरि त्यो खुकुरीले सिक्किमको पल्लो पाटा चाइना छ, चिन देश छ, त्यहाँ चुम्बी भ्याली भन्ने छ, जहाँनिर सिक्किमको सेनाहरूको एउटा बेस क्याम्प पनि छ, त्यसलाई देखाइएको छ। र आजदेखि हामीले त्यसलाई मानेर हिँड्यो भने अति उत्तम हुन्छ।
विनयजी, जुन प्रकारले पटक पटक है दार्जिलिङमा यस्तो क्रियाकलाप भइरहेको छ होइन, मोनुमेन्ट्सहरूलाई तल झार्ने फेरि माथि राख्ने, यो बाटो गोर्खा हिँड्दाखेरि आफूलाई एकदमै गोर्खाको शिर ढलेको जस्तो लाग्ने गर्थे, हामीलाई पनि त्यस्तो लाग्थ्यो। मिडियामा भएर मात्र होइन, एउटा प्रश्न तपाईँलाई राख्न चाहन्छु। आज विनय तामाङको सोचले जुन प्रकारले एउटा गोर्खाको फेरि शिर उचा है आकाशमा तपाईँले फेरि जहाँनिर थियो त्यो मोनुमेन्ट त्यहीँनिर राखिदिनु, तपाईँलाई कस्तो फिल हुँदैछ आज?
हजुर, मैले अघि मेरो वक्तव्यमा भनेको थिएँ, म आज पूर्व अध्यक्ष जिटिएको हैसियतले आएको होइन। 2014मा म सूचना अनि संस्कृति विभागको कार्यकारी सभासद थिएँ। अनि त्यस बेला चेयरम्यान चिफ एक्जिक्युटिभ अर्कै थिए। उहाँले जुन आदेश निर्देश दिए बापत त्यो गरिएको थियो। र मलाई यो कुरोले 2014देखि नै भारी भारी भइरहेको थियो। र हिजो राति मैले यो सोचेँ कि भोलि मैले केही कुरो राम्रो काम गर्न गइरहेको छु, अनि भोलिदेखि मलाई ममाथि लागेको ऋण मैले चुकाउँदैछु, अनि म हार मैले आज मैले यही अनुभव गरेँ कि आज जसले पनि वक्तव्य राखे उहाँले भने कि आज वीर गोर्खाहरूको चाहिँ आज शिर खडा भएको छ। र सायद यो शिर खडा गर्नुमा मैले सानो काम गरे होला। त्यसको निम्ति सम्पूर्ण जिटिए परिवारलाई, सम्पूर्ण यहाँको सहकर्मीलाई, सम्पूर्ण जनतालाई म धन्यवाद दिन चाहन्छु। हामीले आउँदो दिनहरूमा यस्तै सुकार्यहरू गर्दै जाउँ, राम्रो कार्यहरू गर्दै जाउँ। अनि गोर्खाहरूलाई जुन विश्वमा एउटा वीर भनेर चिनिन्छ, वीरदेखि अझै बुद्धिमान पनि छ भनेर हामीले चिनाउँ, यो मेरो सन्देश थियो आज।
पहाडको जति पनि बोर्डहरू छन् है, अब घरि जिटिएले हेर्ने भएको छ, तपाईँहरूको यसमा भिजन के छ?
होइन, यस्तो हेर्नुहोस्, त्यसै पनि बिसिडब्लु डिपार्टमेन्ट जिटिएमा छ। र अस्ति एडमिनिस्ट्रेटिभ मिटिङमा पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले एउटा मोनिटरिङ सुपरभिजन कमिटी बनाएको छ, जसमा जिटिए अध्यक्ष अनि माननीय मन्त्री अरूप विश्वास, पिएस जिटिए र मलाई, र हामीले यो कुरो हामी एउटा बनाइदिनेछौँ डाइरेक्सन गाइडलाइन, ताकि विभिन्न जम्मा 20वटा बोर्डहरू छन्, जम्मा दार्जिलिङ पहाडमा 15वटा छ, तीनवटा तराई सिलगढीमा छ भने एउटा डुवर्समा छ। र यो 20वटा बोर्डले जनताको जुन चाहिँ इच्छा छ, आकाङ्क्षा छ, जनतालाई जुन प्रकारको समस्या छ, समाधान गर्नप्रति उहाँहरू लागोस् र हामीले जस्तो हाम्रो सुपरभिजन र हाम्रो माथिबाट जुन प्रकारको देखरेख गर्ने त्यो हामी अवश्य गर्छौँ। अनि जनताले पनि सहुलियत पाएको हुनुपर्छ, यो हाम्रो
चाहना। विनयजी, जुन प्रकारले हिजो आज विमल गुरुङको अडियो आएको छ, जुन प्रकारले उहाँ फेरि दार्जिलिङ फर्किने एउटा घोषणा गर्नुभयो अफिसियली, यसमा के भन्न चाहनुहुन्छ?
म यसमा कुनै टिका टिप्पणी गर्न चाहन्न। जुन अडियो भिडियो आउँदैछ त्यसमा म टिका टिप्पणी गर्न चाहन्न र तपाईँको प्रश्नलाई म यो उत्तर दिन चाहन्छु।